सदस्यसँग हामी केही राजनीतिक कुरा भनौँ न, यो लकडाउन कस्तो छ र पार्टी यस बेला कसरी चलिरहेको छ भन्ने विषयमा केही कुराकानी गर्छु। सर नमस्कार हजुरलाई।
नमस्कार।
के छ अहिले जस्तो लकडाउन पनि चलिरहेछ, पार्टी एकता सँगसँगै केही कुराहरू दाङमा केही कुराहरू अन्तर्विरोध देखिएको छ। खासमा यो तपाईँहरूले पार्टीले चाहिँ यहाँका मेयरहरू उपमेयरहरू पार्टीबाट सहयोग नभएको हो कि के हो?
पहिले कोभिड-19को विषयमा जुन खालको स्थानीय सरकारहरूले जुन खालका क्वारेन्टाइनहरू बनाए, ती क्वारेन्टाइनहरूमा इन्डियाबाट आइसकेपछि मान्छेहरूले भरिएको चासो छ। र अहिले कस्तो भएको छ भन्दाखेरि लकडाउनको अवधिमा जुन खालका मान्छेहरू यहाँ चाहिँ प्रवेश गरे, त्यो प्रवेशले गर्दाखेरि दाङ जिल्लामा यो कोभिड-19को महामारी नै हुने हो कि भन्ने आशंका पैदा भएको छ। जस्तो घोराइकै सन्दर्भमा कुरा गर्ने हो भने अहिले धेरैभन्दा धेरै मान्छेलाई चाहिँ एकै दिनमा चाहिँ सङ्क्रमित सङ्ख्या बढिरहेको छ। त्यस कारणले अब यो लकडाउनलाई फेरि बढाउनुपर्छ कि भन्ने खालको कुराहरू आज बिहान मात्रै चाहिँ घोराइमा यो विषयमा छलफल भएको छ र केन्द्रमा पनि यो विषयमा छलफल भइरहेको छ। मलाई लाग्छ।
तपाईँहरूसँग यो विषयमा छलफल भएको छ भने यो कहीँ नभएको जात्रा के गाउँमा भन्ने गरिन्छ। म अचम्म परेँ, 5 बजेपछि घोराई महानगरपालिका मेयर साहब लगायत विद्युत व्यवस्थापन समितिको बैठक बसेर 5 बजेपछि बन्द गर्ने भने 5 बजेपछि को हिँड्छ र बन्द गर्ने?
होइन, यो 5 बजेपछि बन्द गर्ने कुरा त बेठिक कुरा हो, यसरी चाहिँ हुँदैन।
तपाईँहरूसँग सल्लाह हुँदैन, पार्टीसँग सल्लाह हुँदैन?
लकडाउन गर्ने हो भने पुरै बन्द गर्नुपर्छ। मलाई लाग्छ लकडाउन नै सुरु गर्ने हो भने त बजार बिहानदेखि 5 बजीदेखि साँझ 5 बजीसम्म खोल्ने, अनि त्यसपछि चाहिँ बन्द गर्ने, त्यसको कुनै अर्थ रहँदैन। त्यस कारणले यसलाई चाहिँ बन्द नै गर्ने हो भने बिहानको समय कति समय खोल्ने, बिहान 5 बजी 6 बजीदेखि बिहान चाहिँ 9 बजीसम्म बजार व्यवसायलाई खोलेर अनि त्यसपछि बन्द गरेर फेरि चाहिँ साँझको टाइममा खोल्ने हो भने 1 घन्टा मात्रै खोल्ने हुनुपर्छ र त्यो गर्न सकिएन भने यो समस्या
तपाईँले आफ्नो उहाँ नरलालजी दाङको घोराई महानगरपालिकाको मेयर पनि हुनुहुन्छ, पार्टीको पनि वरिष्ठ सायद लाग्छ केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ।
पार्टीको।
कोर्डिनेसन भएन हजुरको? यो 5 बजे भनेको बिहान 5 बजे लेख्ने ठाउँमा साँझ लेखेको हो कि तपाईँसँग कोर्डिनेसन भएन?
यसको विषयमा मलाई जानकारी भएको छैन। म उहाँसँग कुराकानी, म अहिले भर्खरै मलाई चाहिँ मनोहरजीले फोन गर्नुभएको थियो, मनोहर सिंह ढकाल र उहाँले चाहिँ के यस्तो खालको समस्या आइरहेछ भन्ने कुरा गर्नुभएको थियो। मैले उहाँसँग चाहिँ बसेर कुरा गरौँला भनिरहेको थिएँ। त्यो बिचमा चाहिँ साथीहरूसँग बस्दाखेरि उहाँसँग कुरा हुन पाएन। पार्टीसँग अब पार्टीको अध्यक्षसँग उहाँले छलफल गर्नु भएको छ भन्ने मलाई जानकारी भएन। तर जुन खालको यो नीति ल्याइएको छ, यो नीतिले चाहिँ ठिक हुँदैन। यसले चाहिँ यो उसलाई चाहिँ अझ बढी भयावह बनाउने हो कि भन्ने
सुन्छु मैले नेकपाका केही वरिष्ठ वरिष्ठ तपाईँको पार्टीको भित्र चल्ता फिर्ता देश भनौँ न हाँक्नै सक्ने मान्छेहरू उहाँको सल्लाहकार हुनुहुन्छ अरे, मैले व्यक्तिगत विरोध गरे होइन, हुनुहुन्छ भन्ने सुन्छु। तर तपाईँ हिँड्नुहुन्छ हिँड्नुहुन्न यहाँदेखि घोराई लमाई कहिलेकाहीँ यो बन्द गर्दा हिँड्नु कि हिँड्नुहुन्न?
म होइन, म एक यो बिचमा कतिपय सवालमा हामी चाहिँ के अरे राहत वितरण गर्ने अभियानमा पनि हिँड्यौँ।
हिँड्नुभयो? हिँड्दै गर्दा खोलामा के देख्नुभयो कि? खोलामा खोला त सकियो झन्, माछा पोखरी बनिसकेको हो, सबै नेकपाका कार्यकर्ता हुन्छन्, मसँग भिडियो छ
खोलामा होइन, सबै नेकपाका कार्यकर्ता खोलामा छन् भन्ने कुरा त होइन।
भन्छन् त फेसबुकभरि। बेइज्जती भयो, बेइज्जती भयो के?
नेकपाका कार्यकर्ता अवैध रूपमा गिट्टी बालुवा उत्खननमा लागेका छन् भने त्यो पार्टीभित्र छलफलको विषय बन्छ।
कहिले गर्ने सिजन सिद्धिस् न
होइन, यो विषयमा अहिलेसम्म हामीलाई चाहिँ के अरे पार्टीकै नेता कार्यकर्ता हिँडिया छन् भन्ने कुरो जानकारी छैन। म पार्टीको कार्यालयको सदस्यको हैसियतले तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने नेकपाको कार्यकर्ताहरूले अवैध रूपमा चाहिँ के गिट्टी बालुवाको चाहिँ के तस्करी गर्ने र पार्टीलाई बदनाम गर्ने काम कसरी गरेको छ
खबरदारीको लागि।
अहिलेसम्म म आफू पनि त्यो 12 नम्बर वडाको विषयमा म आफू पनि गएको थिएँ। 12 नम्बर वडाको गुहार बल्लामा चाहिँ नगरपालिका समेत पनि त्यो विवादमा आयो भन्ने कुराहरू छ। अब त्यो विषयमा चाहिँ अब कसरीको काम भएको मैले त्यसरी बुझेको छैन। तर समस्या के हो भन्छ भने नेकपाकै कार्यकर्ता, नेकपाकै जिल्लाको नेता या जिल्ला स्तरका कुनै जनसङ्घ नेताहरू नै त्यसमा संलग्न छन् भन्ने कुरा आइसकेपछि म पनि त्यहाँ पुगेँ। र
यही बोल्दै गर्दा तपाईँको म नाम दिएन यही कार्यकर्ता भनेर, चल्ता फिर्ता कार्यकर्ता तपाईँले जसको नाम लिनुभयो अहिले त्यही उहाँहरूकै बाट मार्फत चल्ने केटाहरू खोलामा छन्, ठ्याक्कै यसको नाम म भनिनँ, उहाँहरूको भिडियो मसँग भिडियो छ।
यस्तो छ, जिम्मेवारी
अब सुन्नु, विद्युत यसको जिल्ला समन्वय समितिको अर्थराज रहने छ, जितेन मान नेपालीमा अनुगमन गरिराख्नु भएको छ अहिले। उहाँकोले पालिकाले जिम्मा लिन पालिका मार्फत काम गर्ने भन्ने रहेछ।
मैले
तर एकैछिन, तर त्यहाँ के भेट्यो भनेपछि कागजमा कुनै पनि ठाउँमा गाडी युज नगर्ने भन्ने छ हो।
तलको खोलादेखि दुईवटा पुल क्रस गरेर माथि लाइन लाएर टिप्परहरू हिँडेन, जेसिबीहरू झैँ झैँ जेसिबी लागेको छ, तर तपाईँले देखेन। हाम्रो कार्यकर्ता होइन भने कसको कार्यकर्ताले गरे?
होइन, म पहिलो कुरा म त्यो गिट्टी उत्खननको विषयमा मलाई के जानकारी थियो भन्दाखेरि घोराई र तुलसीपुरको सडक जुन निर्माण भइरहेको छ त्यो निर्माणको सामग्री नै उठाइएको छ भन्ने कुरा हामीलाई जानकारी थियो।
यहाँको मेयर साहबलाई तपाईँले सल्लाह दिन सक्नुहुन्छ नि।
त्यस कारण त्यो चाहिँ प्रक्रियाका ढङ्गले उठेको होला भन्ने हामीलाई जानकारी भएको हो, होइन। त्यसपछि त्यहाँ चाहिँ एउटा गाउँमा विवाद भइसकेपछि म चाहिँ त्यो खोलामा गएको थिएँ। त्यो जुन दिन मेयर साहब पनि जानुभएको थियो र मेयर साहब पनि जानुभएको थियो। त्यहाँका स्थानीयको माग के छ भनेर मागलाई सम्बोधन गर्ने कुरा भइसकेपछि मैले मेयर साहबलाई के भनेपछि यहाँका मागहरू के हुन्, प्रक्रियागत ढङ्गले कानुन सम्मत ढङ्गले यो गिट्टी बालुवा उठायो भने यहाँका जनताको समस्या के हो त, उहाँहरू जसरी आन्दोलनमा आउनु छ यो जनताको समस्या समाधान हुनुपर्छ भन्ने कुरा गरिसकेपछि उहाँले चाहिँ के अरे यहाँका जनताको समस्या यी हुन्, यी सम्बोधन हुने पक्षमा छन्, हामी सम्बोधन गर्छौँ भन्ने कुरा गर्नुभएको थियो। र 3-4 दिन पछाडि चाहिँ के अरे जिल्ला विकास जिल्ला समन्वय समितिले त्यहाँ चाहिँ छापा मार्यो भन्ने कुराहरू आयो, होइन। त्यसपछि चाहिँ के अरे विवाद छ, अहिले चाहिँ रोकिया छ काम, चाहिँ स्थानीय सरकारले काम रोक्यो भन्ने कुराहरू आएको छ। अब जहाँसम्म रह्यो कुरा त्यो नेकपाकै कार्यकर्ता यसमा संलग्न छन् भन्ने कुरा अब मलाई चाहिँ यसको विषयमा जानकारी छैन। तर म फेरि पनि भन्छु, म नेकपाको कार्यकर्ता नेताको हैसियतले, कार्यकर्ताको हैसियतले कुनै पनि नेकपाको कार्यकर्ताले अवैध रूपमा गिट्टी बालुवा उत्खनन गर्ने र त्यसले भोलि चाहिँ दीर्घगामी रूपमा चाहिँ के जनतालाई असर पर्ने जस्ता कुला नालाहरू चाहिँ भत्किने यस्तो खालको कुराहरू घटनाहरूमा चाहिँ संलग्न नेकपाको कार्यकर्ता हुने र त्यो खालको चाहिँ समस्या देखियो भने नेकपाले कारवाही गर्छ।
के भन्नुहुन्छ तपाईँको मुखबाट सुन्दै गर्दा, कारवाही गर्छ भन्दै गर्दा तपाईँ यहाँबाट तुलसीपुरको यो तल के चोक भन्दा ठ्याक्क मलाई थाहा भएन, यता धम्कापुर जाने बाटो छ, त्यहाँ एउटा पुल छ, प्रहरीको के छ, एउटा चेकपोस्ट पनि छ। कानुनमा के रहेछ भनेपछि यो बाटो तल नयाँ पुल जहाँ बनेको छ,
धमकापुर यो बाटो म यो राइट ए
बाटोबाट 500 किलोमिटर 500 मिटरभन्दा नजिकमा क्रेसर खोल्न नपाउने भन्ने रहेछ।
होइन, यो विषयमा
मैले यो पछिल्लो पिरियड मैले अनुभव गरेँ। यो म खोलातिर घुम्न गएँ, गएपछि मलाई कसै अलिकति ठुलै व्यक्तिहरूबाट फोन आयो, मैले चाहिँ त्यो ठिकै छ नि त, अब कानुन रूप भएको छैन, हाम्रो अधिकार पनि होइन, खोज्नुपर्छ भन्ने जरुरी पनि छैन, एउटै मान्छे व्यक्तिहरूले खोलाको व्यक्तिहरू लाएर हुन 500 मिटरभन्दा टाढा राख्ने भन्ने रहेछ। तर पुल नै च्यापेर तपाईँको यसरी हेर्दाखेरि त्यो अब
अर्को पनि तपाईँलाई भन्न चाहन्छु, जुन क्रसर उद्योग चाहिँ त्यहाँ सञ्चालित छ त्यो क्रसर उद्योग नै त्यो चाहिँ के अवैधानिक ढङ्गले सञ्चालित भएको जस्तो लाग्छ मलाई। किन भन्दाखेरि होला वैधानिक ढङ्गले उहाँहरूले कागजपत्र बनाएको थियो, बनाउनु भएको छ, तर पुलभन्दा 500 मिटर 1000 500 मिटर तल राख्नुपर्ने क्रसर उद्योग त्यो पुलसँगै सटेर क्रसर उद्योग सञ्चालन भएको छ, त्यसले एउटा समस्या खडा गरेको छ त्यहाँ।
तपाईँको मेरो यही कुरा यही कुरालाई तपाईँको मेयरलाई के भन्नुहुन्छ यहाँ?
होइन, यो विषयमा त मैले नगरपालिकाका सम्पूर्ण पदाधिकारीहरू, जो पदाधिकारीहरू छ, स्वयं बाह्रको वडा अध्यक्षलाई पनि के गरेको, यो कसरी चाहिँ यो उपलब्ध भयो, यो यहाँ चाहिँ कसरी दिइयो भन्ने कुरा मैले पटक पटक भनेको छु।
तपाईँले भनेको कुरा लागु हुन्छ?
यसको जवाब मैले पाएको छैन। यो वास्तवमा यो जुन क्रसर उद्योग त्यहाँ चाहिँ सञ्चालन भयो त्यसले त वास्तवमा जनतालाई नै अप्ठ्यारो पारिराखेको छ।
तैचुक मैचुक हो कि तपाईँलाई?
त्यस कारणले यो विषयमा म एकदम क्लियर छु। म के क्लियर छु भने चाहिँ त्यो पुलको जस्तो पुल अहिले जहाँ छ तपाईँहरूले चाहिँ के अरे जहाँ उठाउनु भएको छ, जहाँ हामीले हेरिरह्यौँ भन्ने भएको छ, त्यो पुलदेखि उत्तर साइडको भूभागमा चाहिँ के अरे उत्खनन गरिएको छ भन्ने कुरा, त्यो उत्खननले जसले कुरालाई समेत असर गरेको छ। त्यो उत्खननले समस्या पाएपछि त्यो कामलाई हामीले विगतमा रोकेका पनि हौँ।
मलाई फोन आइरहेको छ, म त्यो फलोअप गरे हुनाले मैले बिचमा अब त्यस्तो गर्न हुँदैन भन्ने।
त्यस कारण अहिले म चाहिँ त्यो क्षेत्रमा यो लकडाउन भइसकेपछि म खास गरी खोलाखालीमा कहिले पनि म जे मेरो राजनीतिक जीवनमा म खोलाखालीमा गएर यो गिट्टी बालुवाको तस्करीहरूसँग मेरो कुनै संलग्नता पनि भएन, म जाँदा पनि गएन। समस्या उत्पन्न भयो, जहाँ समस्या हुन्छ त्यो ठाउँमा चाहिँ समस्या उत्पन्न भइसकेपछि त्यो ठाउँका मान्छेहरूले बोलाइसकेपछि त्यो ठाउँमा जाने र त्यहाँका समस्यालाई समाधान गर्ने कुरा मात्र जिम्मेवारी लाग्यो। त्यो त कानुन सम्मत भएको कुराहरूलाई भयो भन्ने लाग्यो, होइन। अब जहाँसम्म रह्यो उत्खननका कुराहरूमा पार्टीको संलग्नता देखियो, पार्टीका कार्यकर्ता देखियो, त्यसमा चाहिँ मेरो एकदमै सशक्त रूपमा मेरो
हिजो मात्रै एउटा न्युज आएको थियो, कुन अनलाइनले हालेको थियो, ठ्याक्कै अनलाइनको नाम मैले बिर्सेँ, मुख्यमन्त्रीको आडमा फलना श्रेष्ठले, एकछिन फलना श्रेष्ठले भन्ने टाइटल आयो, मैले बिचमा हेरेँ, त्यहाँ खोला पनि रहेछ, सबै रहेछ।
होइन। यो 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 एउटा
विवेकजीले त्यहाँ कमेन्ट गर्नुभएको छ होइन, यो चाहिँ होइन, म यदि भएपछि म कारवाहीमा पर्छु भनेर उहाँले भनेपछि के हो त विवेकजीले यस्तो गरे हो कि होइन भनेर हामीले विवेक श्रेष्ठको मैले प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ फलोअप गर्दाखेरि भेटियो, उठाएको भेटियो, विवेक श्रेष्ठको नाम चाहिँ त्यहाँ आएपछि मैले चासो राखेँ होइन, के हो त भनेर खोलामा गएर डोजर लाएर उठाइएको छ, तर विवेक श्रेष्ठको चाहिँ कागजी रूपमा त्यहाँ नाम नभएको देखियो।
विवेकजीको
किन विवेक श्रेष्ठलाई किन परेको होइन त्यहाँ?
यो विषयमा यो तपाईँले मलाई आज नयाँ कुरा सुनाउनु भयो, अब मलाई थाहा पनि थिएन।
विवेक श्रेष्ठ नै त्यसमा संलग्न हुनुहुन्थ्यो।
मुख्यमन्त्रीको आडमा भने न्युज आएको छ,
मैले यस्तो छ, मेरो यो गाउँमा चाहिँ के अरे अलिकति नेट पनि चल्दैन, नेट सर्चमा चाहिँ त्यो हुँदैन। त्यस कारणले अब पार्टीका नेताहरूसँग यो लकडाउनको बिचमा यो अवधिमा चाहिँ कसैसँग सम्पर्क सम्बन्ध, कहिलेकाहीँ अध्यक्षसँग सम्पर्क हुन्छ, कतिपय नेताहरूसँग कार्यक्रमहरूमा सम्पर्क हुने हो, कतिपय कार्यक्रमको विषयमा कहाँ कहाँ के छ भन्ने कुराहरू हुने हो। अब यो खोलाखालीका विषयमा त्यति खोजीनीति गरिँदैन, खोजीनीति नगर्ने भएको कारणले यो मलाई त जानकारी पनि छैन।
तर चर्को विरोध
अब जहाँसम्म विवेक श्रेष्ठको यसमा सम्बन्ध छ भन्ने कुरा यदि प्रमाणित भयो भने त्यो विषयलाई पनि हामी चाहिँ जिल्लामा उठाउँछौँ। यदि विवेक श्रेष्ठ त्यसमा जानुभएको हो, विवेक श्रेष्ठकै कारणले चाहिँ समस्या ठाउँमा गाउँ ठाउँमा भएको हो र त्यो हो भने त त्यो नेकपाको कार्यकर्ताले त्यो गर्न पाउँदैन, चाहे विवेक श्रेष्ठ होस् चाहे जोसुकै होस्, हुकुम बस्नेतले त्यो गर्छ भने त्यो गलत काम हो। अवैध रूपमा जनतालाई असर पर्ने गरी कुनै पनि नेता या कार्यकर्ताले खोलामा जाने, गिट्टी बालुवा उठाउने र चाहिँ के अरे क्रसरलाई विकास निर्माणको काममा लगाउँछौँ भनेर क्रसर उद्योगलाई बिक्री गर्छ भने त्यो बेठिक काम हो।
गर्छ भन्दा पनि तपाईँ टाढा नजाऊ, देउखुरीतिर त हेरी साथै छैन, त्यहाँ जाँदै नजाउँ। हामी सानसाना केटाहरू एकजना केटा गयो भने त्यहाँ सिधाइदिइहाल्छन्।
यो दाङको सन्दर्भमा म तपाईँलाई भन्छु, दाङ
तपाईँ नजिकै हुनुहुन्छ, पैदल जान सक्नुहुन्छ। यति खोलामा, यो दुईवटा खोलाको पुलमा गएर हेर्नु भने तपाईँ हेर्दा गर्दा यसरी हेर्नु ठुलो भिड बनेको छ। त्यसलाई तपाईँ यहाँको वरिष्ठ पनि हुनुहुन्छ र पार्टीको जिम्मेवारी मान्छे। अब अहिले अलिकति यो कुरा बाहिर आउनुमा पार्टीको दुईवटा धार देख्छु मैले। एउटा पार्टी म बलियो त यस्तो भन्ने आइरहेको छ फेसबुकमा, त्यो चाहिँ के हो खासमा? तपाईँको कुरा नमिलेर हो कि?
होइन, यो पार्टीभित्र अब अहिले जुन खालका सामाजिक सञ्जालमा गतिविधिहरू सञ्चालन भएका छन्, कतिपय बेलामा माथि नेतृत्वलाई लिएर तल सामाजिक सञ्जालमा तलका कार्यकर्ताहरूको बिचमा जुन खालको समस्या छ त्यो चाहिँ सामाजिक सञ्जालमै आउने गरी अगाडि बढ्न हुँदैन भन्ने मेरो धारणा हो। पार्टीको एकताले पूर्णता प्राप्त गरिसकेको छैन, अझै कमिटीहरू चाहिँ के अरे चलायमान भएका छैनन्। त्यसपछि आएर पार्टी संरचनाकै विषयमा अझै पनि तपाईँको चाहिँ के अरे अद्यावधि भएको छैन। रेकर्डकै कुरा गर्ने हो भने पूर्व माओवादीको सङ्ख्या कति, पूर्व एमालेको सङ्ख्या कति, त्यो विषयमै अद्यावधि नभइरहेको अवस्थामा अहिले पार्टीभित्र फेरि यो गुट र त्यो गुट बनाएर जानु त्यो उपयुक्त होइन।
पुच्छरले टाउको हल्लाएको देखिन्छ। भन्न खोजेको के त भनेपछि हिजो मात्रै मेटमणजीले एउटा स्टार्टर हाल्नु भएको थियो, तपाईँ हेर्नु हेर्नु होइन, त्यो बजेट चाहिँ हाम्रो मेरो सर्कुलरबाट आएको भनेर भन्नुभएको थियो। तल इन्द्रजित चौधरीले फेरि
मैले उहाँको बजेटकै विषयमा कमेन्ट गरेको छु। उहाँले के भन्नुभएको छ, यो सरकारले केही पनि ल्याएन, यो सरकारले केही पनि गरेन भन्नुभएको छ। र फेरि उहाँले के गर्नुभएको छ भने चाहिँ यो मैले ल्याएका बजेटहरू भन्नुभएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले प्रस्तुत गरेकै बजेटभित्रबाट उहाँले चाहिँ ती कार्यक्रमहरू ल्याउनु भएको छ। विरोधका नाममा विरोध मात्रै गर्ने कुरा होइन नि त।
त्यसमा इन्द्रजित चौधरीले
त्यसो भए मैले मेटमणजीलाई हिजो मात्रै फोन गरेर उहाँलाई के भन्छ, तपाईँले जुन खालको स्ट्याटस हाल्नुहुन्छ त्यो स्ट्याटसले तपाईँलाई घाटा हुन्छ, त्यस कारणले तपाईँले यसरी नहाल्नुहोस् है कमेन्ट भनेर उहाँलाई मैले भने। उहाँले होइन यो चाहिँ आवश्यकता हो भन्ने कुरा गर्नुभयो। अब केन्द्रको नेता हो उहाँ, त्यस कारणले
त्यो पछि लगत्तै आएको इन्द्रजित चौधरीले कमेन्ट गर्नुभयो, हेर्नुभयो कि हेर्नु भएन?
हो आज हेरेँ मैले
हेर्नुभयो होइन? त्यो के अझै अन्तर्द्वन्द्व नै हो नि।
यो पार्टीभित्रको यो अन्तर्द्वन्द्व सामाजिक सञ्जालमा छताछुल्ला आउने गरी नेताहरूले नै आफै जसरी गर्नुभएको छ यो बेठिक कुरा हो।
अर्को प्रश्न, तपाईँको घर वरपर ठ्याक्कै यो घर नभनौँ, तपाईँको घर वरपर मेटमणि चौधरीले गाडीबाट ल्याएर रासन बाँडिदिनु भयो। अर्को पार्टीकै पछि शङ्कर पोखरेल घर वरपर चामल बाँड्न आउने त्यो चौधरी को भनेर चामल पछिसम्म वातावरण सिर्जना भएको थियो अरे, त्यो के हो?
यो यस्तो हो, केन्द्रीय सरकारले नै गरेको निर्णय त्यही सरकार मार्फतको संसदले एक दर प्रणालीबाट राहत वितरण गर्नुपर्छ भनेर माथि सरकारले र संसदले पारित गरेको कुरालाई अर्को संसद आएर अर्को क्षेत्रमा आएर अनि आफै मनोमानी ढङ्गले बाँड्नु, राहत बाँड्नु त्यो बेठिक कुरा हो।
सामाजिक स्तरमा आएको कुरा हो
यो कानुन सम्मत कुरा भएन। सरकारले गरेको निर्णय सरकारको एउटा अङ्ग संसदको सांसद, प्रतिनिधि सभाको सांसदले आफैले गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ कि त्यसलाई चाहिँ उल्लङ्घन गर्नुपर्छ।
त्यो त त्यहाँ स्थानीय सरकार छ नि।
त्यस कारणले म के भन्छु, मेटमणि गफ्रेटले तुलसीपुरमा आएर जुन खालको वितरण गर्नुभयो, यहाँ आएर तुलसीपुरको मेयर साहबलाई चाहिँ के अरे ल हामीले राहत लिएका छौँ, यो राहत तपाईँ मार्फत नै जानुपर्छ। जस्तो हामीले तुलसीपुरमा के गर्यौँ भन्दाखेरि हामीले 15 क्विन्टल राहत चाहिँ के अरे युवा सङ्घको तर्फबाट माधव बुढाथोकी र हाम्रो देवु बस्नेतको नेतृत्वमा हामीले चाहिँ उठायौँ। शिक्षक सङ्गठनको नेता दामोदर बस्नेत सहितको टिमले उठाएर 15 क्विन्टल चामल हामीले चाहिँ के अरे मेयर साहबलाई हस्तान्तरण गऱ्यौँ। हामीले यस्तै गरी चाहिँ शान्तिनगरमा 15 क्विन्टल गऱ्यौँ, बबईमा 15 क्विन्टल, अनि त्यसपछि आएर चाहिँ के अरे दङ्गीशरणमा 15 क्विन्टल दियौँ। उहाँका स्थानीय निकायका प्रमुखहरूलाई नै दियौँ। मेटमणि गफ्रेट सांसद भयो, उहाँले चाहिँ मेयर साहबसँग समन्वय गरेर ल मेयर साहब हामीले यति राहत लिएर आएका छौँ, यो राहत तपाईँ मार्फत नै जानुपर्छ, स्थानीय सरकारको प्रमुख त तपाईँ हो, त्यस कारणले यो तपाईँ मार्फत नै यो वितरण हुनुपर्छ भनेर दिनुपर्ने। जस्तो हामीले कमान सिंह डाँगीलाई दियौँ त, कमान सिंह डाँगीलाई हामीले हस्तान्तरण गऱ्यौँ 15 क्विन्टल चामल, युवा सङ्घले उठाएको चामल।
नेपाली कङ्ग्रेसको
अनि यहाँ पनि चाहिँ उहाँले त्यो गर्न मिल्दैन त।
जस्तो मुख्यमन्त्रीको घर वरपर बसेका व्यक्तिहरूलाई रासन दिएर फोटो खिचेर उहाँले हाल्नुभयो, हालेपछि चाहिँ मुख्यमन्त्रीलाई विरोध गरे भनेर त्यहाँको स्थानीय युवाहरूले विरोध गर्नुभयो।
त्यस कारण त्यो बेठिक कुरा हो। होइन
त्यो गर्ने ठाउँमा यहाँको स्थानीय सरकारले त्यो चामल कब्जा गर्न सक्थ्यो नि त, त्यो अथवा तपाईँहरूको पहलमा त्यो गर्न सक्ने।
होइन, यस्तो फेसबुकमै सामाजिक सञ्जालमै
फेसबुकमा चाहिँ त्यस्तो बेइज्जत किन गरेको? त्यो त तपाईँ सर सुन्नु न, तपाईँ हामी कम्युनिस्टको मान्छे हौँ भन्न पनि लाज भयो गाउँमा।
भयो
तपाईँ जानुभयो भने कोही फल्ना पार्टीको अध्यक्ष अथवा उपाध्यक्ष भन्दाखेरि अलिक घोप्टे परेर हिँड्ने बेला आयो, हो कि नै?
यो समस्या भयो, यस्तो समस्या नआउनु पर्थ्यो। मैले भने माथिल्लो तहमा बसेको जिम्मेवार नेताले आफूलाई नचिन्दा उत्पन्न भएको समस्या हो यो। मेघमणि मान्य सांसद हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु। उहाँले जुन खालको गतिविधि गर्नुभयो, उहाँ आफूले पनि उहाँले पछि चाहिँ के अरे आत्मालोचना गर्नुभएको छ। यो मैले बेठिक गरेँ, यो मैले नीतिलाई चाहिँ के अरे यो सरकारले गरेको नीतिलाई मैले उल्लङ्घन गरेँ भन्ने कुरा गर्नुभएको छ। त्यस कारणले उहाँले पछि रियलाइज त गर्नुभयो। अब त्यो भइसकेको वितरण भइसकेको चामललाई फेरि नगरपालिकाले कब्जा गर्नु उपयुक्त हुँदैन त्यो, किनभने अब गरिब सामान्य जनतालाई दिएको चामल
त्यो त स्थानीय सरकारको काम हो नि त, त्यो त गर्न स्थानीय सरकारले गर्नु सक्दैन। अर्को कुरा, अब धेरै कुरा गरियो, नेपालको कुरा गरियो यहाँ, हुन त तपाईँसँग यो कुरा नगरेर अहिले नगरेर कहिले गर्ने समय, यो तपाईँ बोल्दै गर्दा जहाँ गयो नेकपाको वडा सदस्य अथवा त्यहाँ पार्टीको फल्ना कमिटीको कार्यकर्ता भनिन्छ, नेकपाको मान्छे नेकपा एमालेको पूर्व एमालेको साथीहरू गएर मिलाउँछन्, नेकपा माओवादी गएर त्यो चाहिँ उधार दिन्छन्। तपाईँकै टोलको कुरा गरेँ मैले, त्यो तुलसीपुर महानगरपालिका वडा नम्बर सायद 19 पर्छ होला, माधवजीको कति 18 19 19 18 18मा एउटा बलात्कार केस भयो, तपाईँको जानकारी छ छैन?
18
5 जनाले एउटा महिलालाई बलात्कार गरे, त्यो पनि 13-14 वर्ष बच्चीलाई, 2-3 जनालाई छोपेर ल्याइयो। त्यो घटना सामसुम छ अहिले। हामी उहाँको घरमा गयो भने बोल्दैनौँ, किन बोल्नु भन्दाखेरि वडा अध्यक्ष सोध्दा यो नम्बर दिन्छ, वडा अध्यक्ष हान्दाखेरि वडा अध्यक्ष नम्बर उठ्छ, अनि वडा अध्यक्ष के भन्नु, त्यो त मलाई थाहा छैन, प्रहरीले अनुसन्धान अदालतले गर्ने कुरा भन्नुहुन्छ है। नेकपाले मिलाउन खोजे, पूर्व एमालेकाले के मिलाउन खोज्दा ठिक छ, गाउँको कुरा हो, मिलाउनु पर्छ है, बलात्कार नभए पनि हुनसक्छ, आरोप लगाइए पनि हुनसक्छ भनेर भनिएको छ। तर के गर्छ फेरि पूर्वमा नेकपा माओवादीको कार्यकर्ताले त्यो उठाइदिन्छन्, त्यो मिलाप त भएन नि त, पार्टी एकीकरण भएन नि त, लाज मर्नु भयो। म पनि पूर्व माओवादी थिएँ पहिला, थिएँ, म अहिले कुनै पार्टी सदस्य छैन होइन, म स्वतन्त्र पत्रकार काम गर्छु अहिले भने यो त बेइज्जत भयो त। गाउँ गाउँमा त हिजो 75% भोट ल्याएको सरकारमा गएको मान्छे नै अहिले बेइज्जत भएन।
पार्टी स्थानीय स्तरमा भएका समस्याहरू बलात्कार जस्तो जघन्य अपराधका विषयमा स्थानीय सरकार वडा सरकारले मिलाउने कुरामा भन्दा पनि अब त्यो अपराधीलाई कारवाही गर्ने कुरामा अगाडि बढ्नुपर्छ, यसमा कुनै समस्या राख्न हुँदैन।
तर सामसुम बनाइयो भने
अब रह्यो पार्टीभित्रको आन्तरिक समस्याका कुरा, पार्टीभित्र एउटा पक्षले बचाउने र एउटा पक्षले चाहिँ त्यसलाई चाहिँ के अरे कारवाही गर्ने भन्ने कुरा नै हुनु हुँदैन। यदि त्यो जघन्य अपराधमा संलग्न छ, पूर्व नेकपा एमालेको होस् या पूर्व माओवादीको पक्षको होस्, जोसुकै पक्ष भए पनि कारवाही, अपराधीलाई कारवाही गर्नुपर्छ। यसमा चाहिँ पार्टीभित्रको आन्तरिक एकतालाई मजबुत बनाएर त्यो समस्यासँग एकमना एकताका साथ पार्टीका कार्यकर्ताहरू जुट्नुपर्छ, त्यसमा लाग्नुपर्छ, यसमा कुनै समस्या हुँदैन।
तपाईँसँग कुरा गर्दै गर्दै हामी करिब करिब कार्यक्रम
मैले के चाहन्छु भने सरकारले गरेका राम्रा कामलाई जनताका बिचमा लगेर स्थापित गर्नुपर्छ। हामी सरकारका अहिले त के भएको छ भन्नुहुन्छ भने सरकारको विरोध प्रतिपक्षीले गरिरहेको छैन, सत्ता पक्षकै कार्यकर्ता विरोधमा उत्रिएका छन्।
सत्ता पक्षको
त्यस कारणले म सत्ता पक्षका कार्यकर्ताहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सरकारले गरेका राम्रा काम जनताका बिचमा स्थापित गर्ने र सरकारबाट भएका कमी कमजोरीको आन्तरिक रूपमा बैठक अथवा छलफल गर्ने ती कुराहरूलाई चाहिँ करेक्सन गरेर सरकारलाई सद्भागी सुधारमा पठाउने। तर अहिले समस्या के भएको छ भन्नुहुन्छ भने चाहिँ सरकारले यो काम गर्यो, जस्तो केही नेताहरूले के लेख्नु भएको छ भने चाहिँ यो सरकार दलालको सरकार हो,
त्यस्तै देखिएको छ। म एउटा उदाहरण दिन्छु तपाईँलाई।
नेकपाको कार्यकर्ता हुने
वडा नम्बर 18, एकछिन 18, वडा नम्बर 18 नेकपाका कार्यकर्ताको अध्यक्ष हुनुहुन्छ उदाहरणलाई, त्यहाँ राहत वितरण गर्नु पर्यो। कुनै पनि पूर्व नेकपा माओवादीको मान्छे कार्यकर्ता पैसोका अथवा भनौँ न युवा सङ्गठनका कार्यकर्ता बोलाइन, त्यही नै मतभेद देख्छु मैले। अथवा तुलसीपुर महानगर कुरा नगरौँ, यस्तो घोराइको कुरा गरौँ। घोराइको उपमहानगरपालिका वडा नम्बर 14मा वडा अध्यक्ष माओवादीको हुनुहुन्छ, त्यहाँ माओवादी कार्यकर्ता मात्रै पछि पछि हिँड्छन्।
त्यो बेठिक कुरा हो, त्यसरी जानु हुँदैन। जस्तो हामीले म तपाईँलाई एउटा कुरा भन्छु, 12 नम्बर वडाकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने 12 नम्बर वडामा हामीले पार्टीको बैठक गठन गऱ्यौँ।
तपाईँहरूले किन सुधार्नुहुन्न त्यसलाई?
पार्टीको बैठकमा हामीले चाहिँ सङ्ख्या के गर्यौँ भने चाहिँ स्थानीय वडा टोल कमिटीहरू के अरे त्यो तपाईँको वडाभित्र जुन खालका कमिटी निर्माण भएका छन्, टोल कमिटीहरू, पार्टीका चाहिँ के अरे सेल कमिटीहरू छन्, ती कमिटीहरू मार्फत हामीले चाहिँ के अरे नामहरू लिस्ट माग्यौँ। त्यो लिस्टलाई हामीले चाहिँ वडा अध्यक्षसहित स्थानीय प्रतिनिधिहरूलाई बोलाएर ल यति सङ्ख्यालाई तपाईँहरूले राहत वितरण गर्नुपर्छ, पक्षपात गर्नु हुँदैन। र हामीले पारदर्शी ढङ्गले 12 नम्बर वडाकै विषयमा म आफू पनि आफू संलग्न आफ्नै वडा भएको कारणले हामी त्यसरी राहत वितरण गर्ने भयो। त्यहाँ कसैको संलग्नता कसैको त्यहाँ बदमासी हुन पाएन।
हरेक वडामा हरेक जिल्लामा त्यसो गर्दा राम्रो हुन्थ्यो।
अब कतिपय ठाउँमा त्यस्तो भएको छ भने त्यो बेठिक कुरा हो।
देख्नु भएको नि, सामाजिक सञ्जाल पुरै तातिएको छ, पुरै सरकारलाई गाली गर्ने भन्दा हामी अब होइन, अब यो चाहिँ हुन्छ है भन्यो, अर्को दिनबाट फेरि आज दाङ जिल्ला सिल गर्नेमा राति 5 बजीदेखि बन्द गर्ने बेइज्जती हो नि त्यो है। हुन त सिडिओ साहबको पनि हुनुहुन्थ्यो त्यहाँनिर,
5 बजेदेखि बन्द गर्नुको अर्थ हुँदैन।
अर्थ हुँदैन। अन्तमा के भन्नुहुन्छ? अन्तमा के भन्नुहुन्छ?
होइन, यो
लकडाउन छ, लकडाउनलाई कसरी सुधारेर जाने अथवा विशेष सल्लाह के दिनुहुन्छ?
होइन, म यो के सल्लाह दिन चाहन्छु भने 5 बजीदेखि बन्द गर्नुको कुरा बेठिक कुरा हो। त्यस कारणले बिहान चाहिँ के अरे 1 घन्टा 2 घन्टा चाहिँ के बजार व्यवस्थापन गर्ने, बजार खोल्ने, त्यसपछि चाहिँ के अरे बन्द गर्ने, अनि पछि साँझ चाहिँ 1 घन्टाको समय खोलिदिने, बाँकी चाहिँ पुरै लकडाउनमा दिनुपर्छ, पुरै लक गर्नुपर्छ। लक गर्न सकिएन भने अब त्यो साँझ 5 बजीदेखि लक गरेर के अर्थ छ? त्यो गर्न हुँदैन।
हुन्छ, धन्यवाद। हामीले दर्शक, हामीले दाङ जिल्ला कार्यालय सदस्य जस्ताको पेस गर्नेछौँ र देखाउनेछौँ। केही प्रतिक्रिया भए प्रतिक्रिया दिनुहोला। उहाँ नेकपाका एकदम पूर्व वरिष्ठ भनौँ न पुरानो नेता पनि हुनुहुन्छ। उहाँलाई धेरैलाई असल व्यक्ति भनेर चिनिनुहुन्छ भने अब उहाँले गरेका कुराकानी के कस्तो लाग्छ तपाईँहरूका पोस्ट गर्नेछौँ। बाँकी भिडियो हेरेर प्रतिक्रिया।